नेपाल धितोपत्र बोर्ड शेयर बजारको प्रमुख नियामक संस्था। तर अहिले यही बोर्डभित्र ठूलो विवाद र असन्तुष्टि चलिरहेको छ। बोर्डका कर्मचारी पछिल्ला 38 दिनदेखि आन्दोलनमा छन्। कारण सरकारले बोर्डका दुई प्रमुख कर्मचारी सुविधा खारेज गरेको। पहिलो सञ्चित कोष, 15 वर्षभन्दा बढी काम गरेका कर्मचारीले सेवा सुविधाका रूपमा पाउने फन्ड। दोस्रो कल्याण कोष, कर्मचारीको हित र सहयोगका लागि बनाइएको कोष। तर अर्थ मन्त्रालयले यी दुवै कोष खारेज गरिदिएको छ। मन्त्रालयको निर्णय अनुसार पहिले पाएको सुविधा समेत ब्याजसहित फिर्ता गर्नुपर्नेछ। कर्मचारीको भनाइ छ, 2053 सालदेखि कानुनी रूपमा चलिरहेको कोषलाई अहिले आएर खारेज गर्नु गलत हो। धितोपत्र बोर्डका कर्मचारीलाई न पेन्सनको सुविधा छ न बोनस पाउने अधिकार। फेस भ्यालुमा जारी भएका आइपिओ बाहेक कुनै पनि सेयर वा म्युचुअल फन्डमा पनि उनीहरूले लगानी गर्न पाउँदैनन्। अर्थ मन्त्रालय भन्छ कुनै पनि आर्थिक दायित्व पर्ने निर्णय लिनुअघि मन्त्रालयको स्वीकृति लिनै पर्छ। तर यो कुरा धितोपत्र ऐन र सेवा शर्त नियमावली विपरीत छ। अब प्रश्न के हो भने शेयर बजार नियमन गर्ने संस्थाभित्रकै अस्थिरता र असन्तुष्टिले नेपालको पुँजी बजारलाई कस्तो असर पार्छ? नेपालको पुँजी बजार कहाँ पुग्छ?